दर्शकवृन्द नमस्कार, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौं खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द केपी ओली शर्मालाई झापा पातमा सुकुम्बासीले मागे नक्सा, के भने त ओलीले, आउनुहोस् यसमा सम्पूर्ण जानकारीबाट। दर्शकवृन्द मंगलबार साँझदेखि सामाजिक सञ्जालमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको चुनावी प्रचार प्रसारको एउटा भिडियो भाइरल बनेको छ, जसमा एकजना व्यक्तिले उनले प्रश्न सोध्ने मतदातालाई नक्सा लिन ओडामा आइज भन्दै थर्काइरहेका थिए। यसरी चुनाव प्रचारमा हिँड्ने र मतदाताले ओडामा आउन भन्दै थर्काउने व्यक्ति कुनै जनप्रतिनिधि हुन सक्ने भन्दै कतिपय प्रयोगकर्ताले फ्याक्ट चेकका लागि टेकापनलाई मेन्सन गरेका छन्। फ्याक्ट चेकका क्रममा चुनावी प्रचारमा हिँडेर मतदाताले थर्काइरहेको जस्तो गर्ने व्यक्ति झापा गौरदा नगरपालिका वार्ड नम्बर 4 का सदस्य रहेको पुष्टि भएको छ। दर्शकवृन्द जेनजी आन्दोलन नेत्री भावना राउतले 10 फेब्रुअरी 2026 का दिन राति 8:30 फेसबुक दमक इन्फो नामक पेजमा पोस्ट भएको एउटा भिडियो सेयर गरेकी छिन्। उनले भिडियो सेयर गर्दै पोस्टमा लेखेकी थिइन्, यो ओडामा आइज काम हुँदैछ भन्ने को हो? यदि ओडाका सदस्य अध्यक्ष केही हो भने निर्वाचन प्रचार प्रसार किन छन् भन्दै आक्रोश पोखेकी छन्। दर्शकवृन्द टेकापन फ्याक्ट चेकका क्रममा हामीले केपी ओली लाल पूर्जा, केपी ओली लाल पूर्जा थर्काए, केपी ओली नक्सा, केपी शर्मा ओली चुनाव प्रचार धम्की जस्ता किवर्ड राखेर सामाजिक सञ्जालमा सर्च गरेर त्यसै क्रममा पपुलर नेटवर्क नाम पेजले सोही घटनाको भिडियो राखिएको छ। दर्शकवृन्द जसको क्याप्सन लेखिएको छ, केपी ओलीका झोले गुन्डाले प्रश्न गर्ने जनतालाई थर्काए, प्रश्न सोध्ने अवस्था बनेको छ राम्रो, तर झोलेहरूले प्रश्नकर्तालाई यसरी थर्काउँछन्, ओडामा आइजा लाल पूर्जा दिन्छु रे। दर्शकवृन्द कालिन चौक अनलाइन नामक फेसबुक पेजले पनि सोही घटनाको भिडियो पोस्ट गरेको पाइएको छ। झापामा केपी ओलीलाई धनी पूर्जा आएको खोइ भन्दै पारे र्याखर्याख्ती भन्दै राखिएको भिडियो कमेन्टमा नवीन सुवेदी नाम गरेका प्रयोगकर्ताले टेकापनलाई मेन्सन गरेका छन्। उनले भनेका छन्, यो नक्सा म दिन्छु भन्ने कुन गुन्डा नाइकी हो भन्दै प्रश्न समेत गरेका छन्। दर्शकवृन्द बाह्रखरी नामक फेसबुक पेजले पनि सोही घटनाको भिडियो पोस्ट गरेको छ, जसको क्याप्सन लेखिएको छ, ओलीमाथि खनिए झापा गौदहका स्थानीय भन्दै दर्शकवृन्द भिडियो भाइरल भएको छ भने केपी ओलीको चुनाव प्रचारमा नक्सा लिन ओडामा आइज भन्ने व्यक्ति ओडा सदस्य नेवाङ भएको खुल्न आएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द मध्य प्रदेश केन्द्रीय चुनावी अभियान जुटेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोको वरिष्ठ नेता बालेन शाह बालेन नेपाली काङ्ग्रेस सभापति गगन कुमार थापा उम्मेद्वार रहेको सर्लाही क्षेत्र नम्बर 4 मा नजाने भएका छन्। मंगलबार राति गगनसँग प्रतिस्पर्धामा रहेका राजसभा उम्मेद्वार डाक्टर अमरेश कुमार सिंहले गगन सो क्षेत्रमा आउने भनेर फेसबुकमा स्ट्याटस हाले पनि अन्तिममा उनको सो क्षेत्रमा जाने कार्यक्रम रोकिएको हो। मंगलबार सप्तरीबाट मधेसका जिल्लाहरूमा चुनावी यात्रा सुरु गरेका बालेन गैराती महोत्तरीको बर्दिवास बास बसेका थिए। उनले हिजो सप्तरी, सिराहा, धनुषा र महोत्तरीका विभिन्न स्थानमा पुगेर रासोको पक्षमा मत मागेका थिए। आज बुधबार बिहानदेखि उनी सर्लाहीतर्फ लागेका छन्, तर सर्लाहीमा क्षेत्र नम्बर 1 र 3 मा मात्रै पुग्ने तालिका रहेको रासपा सर्लाहीले जनाएको छ। दर्शकवृन्द यता सोही क्षेत्रबाट 3 पटक लगातार निर्वाचित भइसके सिंह यसपटक गगन थापाको उम्मेदवारीका कारण दबावमा छन्। त्यसैले बालेनले आफ्नो क्षेत्रमा ल्याउन रासोको पक्षमा माहौल बनाउने प्रयासमा सिंह सक्रिय देखिएका थिए, तर बालेन नआउने भएपछि उनलाई चिन्ता थपिएको छ। सिंहले गैराती सामाजिक सञ्जालमा बालेन बुधबार सर्लाही 4 का विभिन्न स्थानमा आउने भन्दै कार्यक्रम तालिका समेत सार्वजनिक गरेका थिए। गगन थापा र अमरेश सिंहबीच कडा प्रतिस्पर्धा हुने अनुमान गरिएको सर्लाही क्षेत्र नम्बर 4 बरहथबाट दक्षिणतर्फ नेपाल भारत सीमासम्म फैलिएको क्षेत्र हो। बालेनको सचिवालय गैराती सार्वजनिक गरेको आजको कार्यक्रम तालिकामा पनि सर्लाही क्षेत्र नम्बर 2 र 4 समेटेको छैन। सचिवालयका अनुसार उनी आज लालबन्दी, हरिवन र बरहथ मात्रै जानेछन्। यो सँगै अमरेश कुमारको चिन्ता ह्वात्तै बढेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। निर्वाचनको मिति नजिकै जाँदा झापा क्षेत्र नम्बर 5 को चुनावी माहौल झन झन तातिँदै गइरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह चुनावी प्रतिस्पर्धामा उत्रिएपछि चर्चा र चासोको शिखरमा पुगेको हो। दर्शकवृन्द यो क्षेत्र ओली र बालेन लगायतका उम्मेद्वार घर दैलो र मतदाता भेटघाटमा सक्रिय हुँदा थप चुनावी माहौल तातेको छ। झापा 5 एमालेको परम्परागत गढ हो। यस क्षेत्रबाट ओली 6 पटक निर्वाचित भइसकेका छन्। यसै क्षेत्रबाट जितेर ओली 4 पटक देशको प्रधानमन्त्री समेत भइसकेका छन्। उनै ओली झापा 5बाट पुनर्निर्वाचित हुने रणनीतिसहित घर दैलो, टोल स्तरीय भेटघाट र कार्यकर्ता भेलामा व्यस्त छन्। विकास, स्थायित्व र अनुभवलाई मुख्य एजेन्डा बनाउँदै उनी मतदातासँग प्रत्यक्ष संवादमा केन्द्रित देखिन्छन्। यता रासोबाट उम्मेद्वार बनेका बालेन शाह भने पुरानो राजनीतिक विकल्पको नारासहित मतदातामाझ पुगिरहेका छन्। काठमाडौँ महानगर नेतृत्व सम्हालेको अनुभवलाई उदाहरण दिँदै उनले झापा 5मा नयाँ राजनीतिक संस्करण स्थापित गर्ने दावी मतदातामाझ गरेका छन्। दर्शकवृन्द, ओलीले मतदातासँग भेटेर झापा 5 सधैँ परिवर्तन स्थायित्वको सन्देश दिएको बताउँदै आफूले सुरु गरेको विकासका कामलाई निरन्तरता दिन यसपटक पनि मतदाताको साथ आवश्यक रहेको बताउँछन्। उनले मतदातामाझ पूर्वाधार विकास, दमक क्षेत्रको सहरीकरण र रोजगारी सिर्जनालाई प्राथमिकतामा राखेर प्रतिबद्धता दोहोऱ्याएका छन्। आफूमाथि षड्यन्त्र गरेर बालबालिका र युवा मारे भन्ने भ्रम छरिएको तर वास्तविकता त्यस्तो नरहेको उनको दावी छ। दर्शकवृन्द, यता बालेनले भने देशलाई नयाँ सोच र काम गर्ने शैली चाहिएको बताउँदै आइरहेका छन्। उनले सुशासन, पारदर्शिता र युवामुखी नीति आफ्नो प्राथमिकता रहेको बताउँछन्। उनले आफू देश बनाउने अभियानमा जोडिएको बताउँदै त्यसमा सबैको साथ र आवश्यक रहेको बताएका छन्। एमाले टोल स्तरमा सङ्गठन सुदृढ गर्दै चुनावी समिति गठनलाई तीव्रता दिएको छ भने रासोपाले घर दैलो, सामाजिक सञ्जाल र युवा समूहको परिचालन मार्फत प्रभावित विस्तार गरिरहेको छ। दर्शकवृन्द, दुवै उम्मेद्वारले जित्ने दावी गरिरहँदा झापा 5को मतदाता भने नयाँ र पुरानो विकल्पबीच स्पष्ट रूपमा ध्रुवीकृत देखिन्छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभाका आफ्ना उम्मेद्वारहरूले मतदाताको प्रश्नहरू धैर्यपूर्वक सुन्न आग्रह गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा उनले मतदाताले पार्टीले गरेका कामहरूको स्पष्ट विवरण सुनाउनु भनेका छन्। देशैभरि चुनावी मैदानमा खडा भएका हाम्रो पार्टी नेकपा एमालेका उम्मेद्वार र प्रचारक साथीहरूलाई मेरो आग्रह छ, मतदाताले हामीले गरेका कामहरूको स्पष्ट विवरण सुनाउनुहोस्, उहाँहरूको प्रश्न धैर्यपूर्वक सुन्नुहोस्, किनकि एमाले प्रश्नहरूको अग्नि परीक्षाबाट खारिएर बनेको र राजनीतिक विरासत हो उनको भनाइरहेको छ। परिपक्वता, लोकतन्त्र, भोट भावना भड्काएर होइन, तथ्य प्रस्तुत गरेर माग्नुपर्ने उनको भनाइरहेको छ। मतदाताबाट बहकाउमा होइन, कामको हिसाब सुनाएर मत माग्नुपर्ने पनि उनले बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, चुनावी घर दैलोका क्रममा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको समूह र झापा 5का मतदाता बीच भएको चर्काचर्कीको भिडियोलाई लिएर एमालेको चौतर्फी आलोचना भइरहेको छ। भोट माग्नका लागि गएका ओलीलाई सुकुम्बासी क्षेत्रका नागरिकले लाल पूर्जाको विषयमा कुरा उठाएका थिए। त्यही क्रममा मतदाताले ओलीमाथि कडा प्रश्न गरेपछि एमाले कार्यकर्ता मतदातामाथि जाई लागेको सामग्री कन्टेन्ट सामाजिक सञ्जालमा भाइरल छ। एमालेको यही शैलीलाई लिएर जेनजी नेतृत्व भावना राउतले केपी ओलीमाथि प्रश्न उठाएकी छन्। उनले भनेकी छन्, हो यसै गरी मतदाता प्रभाव र दबावमा पर्छन् एमालेहरू अनि फेरि निर्वाचनलाई वातावरण बनेर भनेर हिँड्छन्। ओली वातावरण नबन्ने कारण हामी नै हौँ भनेर कहिले स्वीकार गर्दैनन् र कहिले स्वीकार गर्ने? जनप्रतिनिधि नै खुलेआम थर्काउँदै हिँड्दा निर्वाचन आयोग र सरकार के हेरेर बसेका छन्? आफ्नो स्थानीय नेताको आडमा मतदाताले धम्काउने, भोट माग्ने अनि यस्ताले हामीले चाहिँ जिताइदिनु पर्ने भन्दै उनले प्रश्न गरेकी छन् र लोकतन्त्र यही हो भन्दै प्रश्न समेत गरेकी छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन लक्षित गरी भारतसँग सीमा जोडिएको मोरङ जिल्लामा सुरक्षा सक्रियता बढाएको छ। मतदान स्थल तथा मतदाता केन्द्रहरूको नियमित अनुगमनले पनि तीव्र बनाएको छ। निर्वाचन स्वच्छ, निष्पक्ष र शान्तिपूर्ण रूपमा सम्पन्न गराउने उद्देश्यले जिल्लाभर उच्च सुरक्षा सतर्कता अपनाएको। मतदाता मिति नजिकै जाँदा मोरङका 306 मतदान स्थल र 888 मतदान केन्द्रमा संयुक्त स्थलगत अनुगमन भइरहेको छ। सुरक्षा प्रशासनिक सामान्य आचार संहिता कार्यान्वयन, पूर्वाधार सुदृढीकरण र तथा मतदाता शिक्षाले समानान्तर रूपमा अघि बढाइएको छ। मुख्य निर्वाचन अधिकारी चित्रबहादुर गुरुङको नेतृत्वमा प्रमुख जिल्ला अधिकारी युवराज कटेल, नेपाली सेना प्रमुख सेनानी अनिल बस्नेत, मोरङ प्रहरी प्रमुख एसपी कविता कटवाल, सशस्त्र प्रहरी बल मोरङका प्रमुख एसपी गेहेन्द्र बहादुर भण्डारी तथा राष्ट्रिय अनुसन्धान विभागको प्रमुख एसपी राजन शर्मा सहभागी संयुक्त टोलीले विभिन्न निर्वाचन क्षेत्र मतदान स्थलको प्रत्यक्ष अनुगमन गरिरहेका छन्। एसपी कटवालका अनुसार अनुगमनका क्रममा अति संवेदनशील तथा संवेदनशील मतदाता केन्द्रको सुरक्षा अवस्था, भौतिक पूर्वाधार, पहुँच मार्ग, सञ्चार सुविधा, आकस्मिक अवस्था उद्धार तथा नियन्त्रण तयारी र सुरक्षाकर्मी परिचालन अवस्थाको विस्तृत मूल्याङ्कन भइरहेको बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, आउँदो फागुन 21 को चुनावका लागि भर्ना गरिएका निर्वाचन प्रहरी आजदेखि फिल्डमा खटिनुभएका छन्। भर्ना तथा छनौटपछि 10 दिने तालिम पुरा गरेका 1,49,000 निर्वाचन प्रहरी अर्थात् म्यादी प्रहरी अब नेपाली प्रहरी र सशस्त्र प्रहरी सुरक्षा टोलीसँगै खटिन लागेका हुन्। नेपाल प्रहरीले 1,33,980 र सशस्त्रले 15,110 निर्वाचन प्रहरीले गएको माघ 18मा नियुक्ति पत्र दिएको थियो। प्रतिनिधि सभा सदस्य चुनावलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरण सम्पन्न बनाउन एक्रिय सुरक्षा योजना 2022 अनुसार यसअघि गएको 21 गतेदेखि नेपाली सेना परिचालन भइसकेको छ। नेपाल प्रहरी निर्वाचन प्रहरीले मतदान स्थलभित्र घेराको सुरक्षा गर्नेछन्। दोस्रो तहको सुरक्षा घेराको जिम्मेवारी सशस्त्र प्रहरी बलले लिनेछ। नेपाली सेनाले भने सुरक्षा घेराको बाहिरी तहमा रही सुरक्षाको जिम्मेवारी सम्हाल्ने छ।